जिन्दगी जिउने पनि उनीहरू दुईटाले त हो नि ब्रदर, होइन?
हो नि।
जिन्दगी जिउने भनेको उनीहरू दुईटाले हो, होइन, साथमा।
भाइ दुखी हुँदा ट्याक्क अब बुहारीले उ गर्ने, साथ सपोर्ट गर्ने, माया देखाउने, उ गर्ने, सम्झाउने बुझाउने। अब बुहारी दुखी हुँदा भाइले सम्झाउने उ गर्ने। त्यहाँमाथि एकजना दिदी हुनुहुन्छ अब होइन, दिदी पनि अब फेमस भइसक्नुभयो टिकटकमा।
हो नि।
दिदीले पनि एक्टिङ त खतरा गर्नुहुँदो रहेछ नि त नाच्नु त, तर भ्लगमा पो उयो गर्नुहुँदो रहेछ त, लजाउनु तर टिकटक भिडियोमा त खतरा गर्नु।
उम्, अँ, कति टिकटक पनि कति बनाएको है।
पहिलेदेखि नै बनाउनु हुँदो रहेछ नि त टिकटक भिडियो त।
अँ
भिडियो अन गरेर एक्लै चाहिँ नाच्न सक्नु हुँदो रहेछ, अनि भाइ बुहारीको सामने चाहिँ अलिकति लजाउनु हुँदो रहेछ क्या।
हो नि। अनि त मलाई जस त्यतिमा चाहिँ अलिकति यो लाग्छ भनौँ न, आनन्द लाग्छ अलिकति होइन, भनौँ आनन्द लाग्छ। जे होस् दुईजना अहिले चाहिँ साथमा छ, एकअर्काको परिपूरक भएको छ। जे जसले भए पनि भने पनि एकअर्कालाई सम्हाल्न सक्छन् क्या अहिले चाहिँ झन्। अब पहिले पो बिचरा,
जस्तो सुकै दुःखको समय आए पनि मजाले सम्हाल्न सक्छ अब दुईजनाले।
पहिले चाहिँ बिचरा अब बुहारी उता दुबईमा, अब यता भाइ अब नेपालमा होइन। अनि भनेपछि अब त फोनमा सम्झाउनु र बोलिराख्नु भन्दा पनि त साथमा भएको जस्तो होइन राम्रो हुँदैन नि त। र अहिले साथमै भइराख्दाखेरि चाहिँ होइन जस एकअर्काको परिपूरक भएको छन् होइन, एकअर्कालाई सकेको छन्। अब भाइलाई अब होइन, भाइ अब भनौँ न लो फिल हुँदा, स्याड फिल हुँदाखेरि, भाइ दुखी हुँदाखेरि होइन, बुहारीले आएर यसो सम्झाउँदै बुझाउँदै थमथमाउँदै यसो मुसुक्क हाँस्थ्यो भने भाइले पनि मुसुक्क हाँसिदिइहाल्छ। त्यही त हो। बुहारीलाई यताउति हुने बित्तिकै होइन बुहारीले ट्याक्क गरेर होइन मुसुक्क हाँसिदिइहाल्नुहुन्छ होइन, त्यो नै राम्रो छ नि त।
दुईजनामा मनमुटाव चाहिँ हुनु भएन, दुईजनामा कुनै पनि कुरोमा मनमुटाव चाहिँ हुनु भएन होइन, नत्र भए बाहिरी कुरो जतिसुकै जेसुकै आए पनि उनीहरूले पचाउँछ, हाँसेरै पचाउँछ।
दुइटैले उँभो।
जसरी भ्लगहरूमा देख्नुभएको छ नि होइन, मजाले खुसी भएर दुईजना मस्तले इन्जोय गरेर हिँडिरहेको छ नि।
उम्,
अझै देख्ने मान्छेहरू अझै जले होला, भतभती भयो होला।
हो त नि।
हो नि। अब त भनिगयो नि त, अहिले त उनीहरू दुईजना रियलाइज गरे नि, अब झगडा गरेर पनि के गर्ने, दुईजना मनमुटाव गरेर जिउने त सँगै हो, बाँच्ने त सँगै हो।
त्यो चाहिँ छुट्नु भएन क्या।
तर जे अब होइन चिज भएको छ भने त्यसलाई चाहिँ सम्हालेर अगाडि बढ्ने।
त्यही त।
बुहारीले भ्लगमा पनि भनिसक्नु भएको छ, भिडियो पनि भनिसक्नु भएको छ नि त। अब सबै चिजहरू उनीहरूले त रियलाइज गरिसके, भोगिसके नि त। अब त्यस्तो तरिकाले त हुँदैन, भइहाल्छ नि अलिकति तर्क वितर्क त भइहाल्छ कुनै कुनै कुरामा त। तर त्यो चिजहरूलाई चाहिँ होइन, एकजना आगो एकजना पानी भएपछि सक्यो। तीमाथि फेरि बुहारीले मुसुक्क हाँसिदिने बित्तिकै अब भाइ पनि लट्ठै। पहिले पहिले हेर्नुहुन्न, भाइ रिसाएर पुरा दुखी हुँदाखेरि बुहारीले झिमिक्क एक साइडको आँखा झिम्काइदिने बित्तिकै भाइले मुसुक्क हाँसिदिँदैन।
लट्ठै हुन्छ। लट्ठै हुन्छ क्या भाइ एकदमै।
पहिलेको भ्लग, पहिलेको त लाइभमा हेर्नुहोस् होइन, लाइभमा अब भाइ रिसाले होइन, अब रिस नदेखाने दुखी भएर चुप्प लाएर बसेको हुन्छ, नबोलिकन। बुहारी अलिक छेउमा आएर क्यामेराको अगाडि आएर आँखाले मात्रै झिमिक्क एक साइड आँखाले झिम्काइदिएर भाइलाई फेरि मुसुक्क हाँस्ने बनाइदिन्छ है, नाटक मत गरो भन्दै।
बुहारीलाई राम्रोसँग थाहा छ क्या भाइलाई कसरी खुसी बनाउने होइन, ऊ केमा खुसी हुन्छ भन्ने कुरो उसले राम्रोसँग बुझिसकेको छ।
अनि
त्यही भएर उसलाई गाह्रो पर्दैन क्या भाइ जति नै रिसाए पनि ऊ बुहारीले चाह्यो भने एकै मिनटमा हँसाइदिन्छ।
मलाई त त्यो हाँसो हाँसो उठ्छ क्या, अनि एकअर्कालाई जलाउने गर्ने। तर बुहारीले है कति चिजहरूले भाइलाई खुसी बनाउनु खोज्थ्यो क्या पहिले पनि है त्यो लाइभमा क्या। जस्तो अब उनीहरू डिस्कस हुँदाखेरि पनि अब ट्रुथ एन्ड डेयर खेल्दाखेरि त्यो माइक होइन, एउटा पेपर एउटा केमा राखेर भन्नु त कुटमा हो कि केमा राखेर, किताब बुक्समा राखेर घुमाएर पनि होइन गेम खेल्थे, उ गर्थे।
हजुर हजुर।
अब भाइलाई त खुसी बनाउनु इन्टरटेनमेन्ट गराउँथ्यो होइन।
इन्टरटेनमेन्ट गराउँथ्यो भाइलाई।
अब भाइ बुहारी त्यतिखेर दुखी भएर बस्दा पनि होइन, आफू पनि दुखी भए पनि अनि उनीहरू त्यो गेम खेल्दाखेरि होइन अब त्यो भाइतिर गएको छ भने पनि नै मतिर भएको छैन तिम्रोतिर भएको छ, ल ल ल सोध भनेर बुहारीले सोध्थ्यो, आफैले हार मानिदिन्थ्यो कुनै चिजहरू।
कतिपय कुरोमा पहिले पहिले पनि धेरै झुकेको छ नि बुहारी पहिले पनि।
धेरै हो नि।
अनि उनीहरू झन् खुसी भएर आउँदा त वा लाग्थ्यो त्यतिखेर होइन। भाइले अरे बुहारीले त जुन भनौँ न ब्लू कलरको एकचोटि होइन कपडा लगाएर आउँदाखेरि अब भनौँ बुर्खा पनि त्यही स्टाइलको ब्लू कलरको होइन आउँदाखेरि त अनि अब भाइ लट्ठै भएको होइन त्यतिखेर। अनि कम कस्तो रमाइलो कुराकानी भएको होइन लाइभमा पहिलेको।
भाइको फेरि सिग्नेचर स्टेप्स पुर्लुक्क ढल्दिने क्या होइन, यस्तो हेरेर मजाले वाक्क ढल्दिने।
नि।
बुहारी फेरि मखै हुने है।
मोबाइल
पहिले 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 बुहारीले हक गर्न खोज्दाखेरि भाइ थरर काम थियो
अँ।
होइन, थाहा छ नि त्यो गेम खेलेर अनि पनिसमेन्ट गर्ने बेलामा
भाइ भागेर मम्मी मम्मी भनेर भाइ त मम्मीलाई नि बोलाइरहेछ हो। भाइले त कस्तो हँसाएको, मम्मीलाई पो बोलाएको छ त भाइले।
नेपाल आउँदाखेरि मेरो ख्यालमा त्यो सँगै बस्यो भने एउटा झुलामा जस्तो लागिरहेको छ।
भाइ फेरि कस्तो डेन्जर थियो नि, डेन्जर भनेर कस्तो मतलब राम्रो राम्रो खालको डेन्जर के, जब मौका पर्थ्यो भाइले छोड्थेन नि। म कमको थियो भाइ पनि चलाक थियो नि,
चलाक थियो मान्छे, चलाक थियो, चलाक।
मौका पर्ने बित्तिकै भाइले छोड्दै छोड्थेन फेरि, तेरिका हो।
त्यो त हो, त्यो त हो।
अनि एउटा अर्को पनि याद छ तपाईँहरूलाई, त्यो हातको त्यो ऊ बनाउने के,
हजुर।
त्यो कुन दिदीले पठाइदिनु भएको थियो नि होइन, त्यो एउटा हातको त्यो ऊ बनाएर के भन्छ त्यसलाई, के ट्याटु कि के के भन्छ त्यसलाई होइन, त्यो बनाउने बेलामा हेर्नुहोस् त भाइले कम मौका हानेको।
अँ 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 बनाएर अँ हो हो हो। अँ
हात तगडा थियो।
बानी भएको मान्छे
मेरो दिमागबाट लगभग लगभग 10-15वटा छ होइन, त्यो दिमागमै सेट भएर बसेको छ, त्यो निक्लिँदैन कि। अनि म त्यो घरिघरि एक्लै हुँदाखेरि यहाँ भाइ बुहारी लाइफमा आएको बेलामा अलिकति सेन्टी हुँदाखेरि अनि त्यही कुरोहरू सम्झेर हाँसिरहन्छु क्या एक्लै, पहिले यस्तो थियो अहिले कसरी यस्तो भयो भन्ने त्यो ऊहरू आउँछ क्या दिमागमा, झट्ट आउँछ।
हजुर।
ए धेरै छ भाइको त, नक्कले भाइ थियो नाटकी।
त्यही त।
बुहारी फेरि कमको छ त अनि।
दुबई हुँदा सँगै हुँदाखेरि ओल्लो कोठा र पल्लो कोठामा बस्ने।
दुवै हुँदा त ज्यादा लडाइँ नै हुन्थ्यो उनीहरूको।
ढोकाका चेपामा पसेर उहाँ भाइ लुकेर पानी ल्याइदिँदा देख्नु भएन, पक्रेर तानेको।
त्यही त नि, के हो त्यही भने कि।
म्याच खेल्दा चाहिँ बडा मजा पनि आउँथ्यो, टेन्सन
म्याच खेल्दाखेरि चाहिँ झगडा हुने क्या उनीहरूको त्यो पनिसमेन्टमा क्या।
टेन्सन हुन्थ्यो।
त्यो झगडा हुँदाखेरि म यस्तो टेन्सन हुन्थ्यो त्यो बेलामा।
म
डर लाग्थ्यो मलाई पनि त्यो म्याच खेल्दा त, नखेले हुन्थ्यो भन्दै।
त साँच्चै भनेको म्याच नखेलोस् दुईजना, भगवान्लाई प्रार्थना गर्थेँ, नखेलोस्, कहिले नखेलोस् भन्थेँ म त।
अनि एकचोटि त्यो म्याचको कारणले गर्दाखेरि के अरे भाइ बुहारी झगडा गरेर भाइ लाइभ छोडेर गएको होइन।
खास भन्ने हो भनेदेखि, खासमा भन्ने हो भनेदेखि त्यो म्याचहरूमा चाहिँ भाइको कारणले चाहिँ ऊ हुन्थ्यो क्या, भाइकै कारणले हुन्थ्यो त्यो उसमा चाहिँ।
अनि भाइ झ्याली गर्थ्यो यार।
अनि लाइभ के अरे लाइभ छोडेर भाइ पनि गएको, बुहारी पनि गयो, के अरे आयुस भनेर।
त्यो त्यतिखेर त कस्तो नराम्रो लाग्यो नि। हुन चाहिँ खास केही कुरो थिएन त्यसमा होइन, गेम खेल्दा खेल्दै त्यो मान्छेहरू पनि हुन्छ नि अलिकति कमेन्टहरूमा ऊ भयो क्या, कमेन्टहरू देखेपछि अनि अब त्यहाँ कुरोहरू भयो, कुरो भइसकेपछि अब दुईजनामा डिस्कस भइसकेपछि अनि बुहारी बिचरा रुएर गएको थियो नि।
थिएन नि।
अब त्यो चाहिँ त्यस्तो चाहिँ राख्नु हुँदैन दिमागमा।
एकदमै।
हो त्यो
याद छ तर त्यस्तो चाहिँ राख्नु हुँदैन।
त्यतिखेर चाहिँ त्यो दिमागमा होइन कि त्यतिखेर त भाइ के अरे बुहारी भाइ रिसाएको बेला चाहिँ बा भाइलाई केही हुन्छ कि बा कसै हुन्छ कि बा राति कसैले केही गर्छ कि त्यतातिर फेरि मान्छे हो त्यस्तो मनमा आउँछ हौ।
अनि त्यति बेला कम टेन्सन भएको त सबलाई आमा परेसान, रातभरि निन्द्रै नलागेको।
अनि 2-3 दिन त दुई दिन त भाइ बुहारी आउँदै आउनु भएन लाइभ पनि।
नै त्यतिखेर होइन नि, त्यतिखेर त राति नै स्टोरी हालिहाल्यो नि, फकाइसक्यो तपाईँको बुहारीलाई भनेर भाइले। यसो रिङ लगाइदिएको देखेर, रिङ लगाएको देखाएर स्टोरी हालेको थियो नि त, सब ठिक छ टेन्सन नगर्नुहोस् भनेर।
त्यतिखेर होइन, अर्को
त्यतिखेर त होइन, त्यतिखेर त त्यतिखेरै सर्ट आउट गरेको थियो भाइले। अब आगामी दिनहरूमा चाहिँ त्यस्तो नहोस्, सधैँ हाँसी खुसी नै देख्न पाइयोस् होइन।
हो, अब त नहोला।
कस्तो कस्तो ऊ भएको छ नि।
अब त एक दुसरेमा त्यस्तो मनमुटाव हुनै हुँदैन क्या।
अब त हुँदैन, अब साथमा बसिसकेपछि जस्तो सुकै समस्या जस्तो सुकै झगडा भए पनि मिलाउँछ क्या।
अब दुईजनाको को छ र बिचरा, एकला अर्कालाई माया गर्नुपर्छ होइन।
होइन, त्यो भाइले
भाइ भाइको
भनेको छ त नानी। अब त्यो टाढा टाढा हुँदाखेरि एउटा कुरा अर्को कुरा कुरा कुरैले हरेक कुराले हाम्रो डिसेस हुन्थ्यो, हामीहरू झगडा हुन्थ्यो। अब भनेको हामी एकै ठाउँमा छौँ भन्दाखेरि वास्तविक कुरा हो क्या। भाइ बुहारी उता भाइ यता, अनि भाइको कुरा बुहारीले नखाने, बुहारीको कुरा भाइ नखाने भएर त्यस्तो त्यस्तो हरेक कुरामा त्यो विशेष
अलिकति त्यही त हो, टाढा बसेपछि अलिकति टेन्सन भइहाल्छ। अब त दुईजना होइन, एक अर्काकै हो, पुरक हुन् दुईजना।
भाइ फेरि कस्तो क्या हेर्नुहोस् न, मलाई ल छोड्दे, मलाई पिसफुल चाहिन्छ भनेको रे, अनि मैले छोडिदिएर म आछाम गएको भन्छ, हेर्नु त त्यस्तो छ,
एक एक हो, अनि के भाइ अलिकति पहिला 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 चाँडै रिसाउने क्या होइन, टेन्सन अलिकति त्यो बानी चाहिँ सुरु सुरुमा अजिब लाग्थ्यो मलाई पनि, किन रिसाउँछ यार, त्यस्तो त ठुलो कुरा थिएन।
त्यस्तो छ दुवैजना। रिसाउने पनि अनि कान पक्रेर पनि माफी माग्ने पनि थियो नि त फेरि भाइ, त्यस्तो पनि थियो नि त होइन।
त्यो पनि हो।
रिस रिस हुन्छ, रिस त जो कोहीमा पनि हुन्छ होइन।
अँ, अँ, अँ,
आफूले मन पराइसकेको मान्छेमा अलिकति सेक्योर हुन्छ नि त नि, एउटा सेक्युरिटी एउटा भएन भनेदेखि मान्छे अलिकति रिसाउने, शङ्का गर्ने, अलिकति जल्ने त्यो हुँदो रहेछ क्या।
त्यही, त्यो
तीबाट सिकेको मैले भाइबाटै।
एकदम मेन त्यही हो।
अनि त्यो भाइ बुहारी, त्यो भाइ हेर्नु त आछाम जाँदाखेरि बुहारीको टेन्सन भएर आछाम गएको अरे, कति माया लागेको छ त्यो भाइलाई। त्यो बुहारीको माया चाहिँ कति रहेछ त हेर्नु र त्यहाँ।
अनि
बुहारी उयो गर्न बसेको यस्तो गरेर चुप्पा खाएर यो गरेर राम राम अलिअलि हो त।
अनि एक एक महिनासम्म अनि रिसाउँथ्यो, अनि त्यतिखेर एक एक महिना अनि परेसान।
पछि त लाइफमा नाचेर है, त्यो तन्नाको साडी बनाएर लाएर नाचेर देखाएर बुहारीलाई आछाममा के।
म त आज दुईचोटि हेरेको हो त्यो त, हेत्तेरिका।
चाँडै रिसाउँछ चाँडै खुसी हुन्छ क्या, दुइटैको बानी चाहिँ सेम छ।
रमा रमा
चाँडै रिसाउँछ होइन, सानोतिनो कुरोमा पनि झनक्क
तीर्थ पो लाग्यो हौ मलाई त, तीर्थ
एकदम एकदम एकदम
रिसाइहाल्ने,
लाग्यो।
भाइको बानी चाहिँ एकदम।
अनि फेरि चाँडै खुसी भइहाल्ने क्या। तर दुइटै चाहिँ रिसाउनु भएन, एउटा रिसाएर अर्कोले फकाउने भयो भने चाहिँ चाँडै उनीहरू फकिहाल्छ फेरि, त्यस्तो खालको छ दुवैजना।
सायद यो राशि त्यस्तै होला, मेरो पनि राशि सेम भाइकै राशि हो कि त्यस्तै छ मेरो पनि नेचर। झन्नाक्क रिस उठेपछि अनि चाँडै मतलब क्या त्यो चिजलाई अलिकति केही भयो भने अनि भुलिहाल्ने त्यो चिज।
मलाई मात्रै हो यार रिस नउठ्ने त।
ओहो, अझ मलाई मात्र रिस नउठ्ने रे। को
अब बहिनी बोल्यो है, अब
अब
बाबा रिस नउठ्ने कृष्णजीलाई?
बहिनी बोल्यो बोल्यो बोल्यो, अब बहिनी बोल्यो। हो, ल बोल्नु बहिनी, मजाले बोल्नु पाइन्छ।
पहिला पहिला रिस उठ्थ्यो धेरै, अहिले अब उमेरसँगै अब कन्ट्रोल हुँदो रहेछ क्या मान्छेको मनहरू।
कति फोनमा बिजी हो।
यो तेजेन्द्र दाई कति फोन गर्नु भएको परे, म कुरा गर्दैछु,
हो क्या, म रिसाएको कहिले देख्नु भएको छ र दिदी तपाईँले? अनि
देखाएको छैन कहिले रिसाउनु।
त्यही त, म रिसाउँदिनँ यार, कोहीसँग पनि रिसाउँदिनँ म।
भगवान् साह्रै सोझो छ,
सोझो त छुइनँ होइन।
नाम जस्तो कृष्ण भगवान् त्यस्तै हुनुहुन्छ।
कृष्ण अवतार। हँसाउनुहुन्छ।
त्यही त, भाइ बुहारीको मात्रै कति तारिफ गर्नु, घरिघरि आफ्नो पनि तारिफ गर्नु पर्यो भनेर भन्दै क्या।
हो नि,
हो त नि, एकदम एकदम।
यहाँ सबैको गर्नुपर्छ कि, हामी यहाँ सबै बसिरहेकोहरू सबैको तारिफ गर्ने लायकको हुनुहुन्छ सबैजना।
त्यो त हुनुहुन्छ, त्यो त एकदम सही भन्नुभयो तपाईँहरूले सबैजना क्या। आइजे फ्यामिलीमा जति पनि अहिलेसम्म भाइ बुहारीलाई साथ सपोर्ट गरेर बस्नुभएको जतिजना पनि हुनुहुन्छ, त्यो सबै एकदमै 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 राम्रो हुनुहुन्छ, एकदमै बुझ्ने होइन, एकदमै राम्रो। मतलब समस्याहरूसँग नडराउने क्या, जस्तो सुकै समस्या आए पनि सल्टाउन सक्ने, टेबल टकै गर्न परे पनि पछि नहट्ने खालको होइन।